होइन भाइहरू मऱ्यो त,
टेन्सन नलिनु,
यत्रो सानसानो बच्चाहरू मरिरहेछ।
पानी।
किन बुझ्नु सक्दैन कि हामी पार्टीभन्दा माथि हाम्रो झन्डा छ, हाम्रो देश छ भनेर हामी किन बुझ्नु सक्दैनौँ हामी नेपालीहरू? होइन भाइहरू मऱ्यो त,
टेन्सन नलिनु,
यत्रो सानसानो बच्चाहरू मरिरहेछ।
देश जितिसक्यो म।
होइन ठिक छ, म बोल्छु, म किन गाह्रो भयो, मलाई गाह्रो भएको छैन। मैले यहाँ ज्याकेटमा देखाउँछु, यसरी रगत लागेछ भने हेर्नु न, यसरी रगत लागेछ, मेरो भाइहरूको रगत लागेछ यसमा। अनि कसरी नरुनु भन्नुहुन्छ तपाईँहरू? म कुरै बुझ्दिनँ।
यो खेल हो, यो मजाक हो। अहिले पनि जेनजी जेनजी भनेर कुटाकुट भइरहेको छ। अहिले पनि न्युज हेर्नुभयो भने बाटो बाटोमा किन यस्तो गर्न खोजिरहनु भएको छ तपाईँहरूले? हामीले नबुझेको यो खुन के मजाक हो?
अलि मलाई समय दिनु ल, एकदम दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन होइन। देश राम्रो होस्, सबैजना राम्रो हुन्छ भनेर सोध्छु, सबैजना पोलिटिक्स खेल्छ। के हो यो पोलिटिक्स भने यार? पोलिटिक्स भनेर देश बनाउने होइन र भने यार, के आफ्नो स्वार्थ गर्न पोलिटिक्स खेल्ने हो र? यस्तो पनि पोलिटिक्स हुन्छ, थुक्छु यार म यस्तो पोलिटिक्सलाई त यार। कस्तो खालको पोलिटिक्स हो यार यो, म त बुझ्नै सक्दिनँ यार कसम भने। म मेरो भाइहरूलाई सम्झिँदै सम्पूर्ण नेपालीहरू जतिजना तपाईँहरूले यो आन्दोलनलाई सक्सेस बनाउनु भयो। अहिले होइन, मैले बुझेँ कि दाइ तपाईँको के छ भन्दाखेरि चाहिँ अहिले तत्काल इमर्जेन्सी निड के हो बुझ्नु पऱ्यो कि परेन? इमर्जेन्सी निड के हो त अहिले? अहिले त शान्ति सुरक्षा होला नि त। अहिले त मान्छेहरू तपाईँलाई थाहा छ रेपहरू भइरहेछ, कतिजना खुकुरी लिएर हिँडिरहेछ मान्छे, यो चाहिएको हो कि होइन? अहिले त यो होइन तत्काल त। सो अहिले सुशासन चाहिरहेछ अहिले तत्कालको लागि। पछि के चाहिन्छ भने तपाईँहरूलाई तपाईँको आवाज सुनिनु परेन र?
तपाईँहरूबाट आउला अनि त्यही लेखौँला भनेर आएको हो। तर जे कुरा आउन पर्ने थियो तपाईँहरूबाट त्यो कुरा चाहिँ आएन।
सरी, त्यसको लागि हामीले यो पत्रकार सम्मेलन गरेको होइन त्यसो भए अहिले।
अब हामी कसरी चाहिँ अगाडि बढ्छौँ भन्ने चाहिँ मलाई प्रश्न त्यही हो।
प्रश्न के हो? प्रश्न के हो?
अब हामी कसरी अगाडि बढ्छौँ,
अब कसरी जाने भनेको अब
कसरी?
अहिले होइन, मैले बुझेँ कि दाइ तपाईँको के छ भन्दाखेरि चाहिँ अहिले तत्काल इमर्जेन्सी निड के हो बुझ्नु पऱ्यो कि परेन? इमर्जेन्सी निड के हो त अहिले? अहिले त शान्ति सुरक्षा होला नि त। अहिले त मान्छेहरू तपाईँलाई थाहा छ रेपहरू भइरहेछ, कतिजना खुकुरी लिएर हिँडिरहेछ मान्छे, यो चाहिएको हो कि होइन? अहिले त यो होइन तत्काल त। सो अहिले सुशासन चाहिरहेछ अहिले तत्कालको लागि। पछि के चाहिन्छ भने तपाईँहरूलाई तपाईँको आवाज सुनिनु परेन र? होइन, हामी सबैजना मिलेर बनाउँला। ल फेरि एन्सर गर्नु त एकछिन, क्वेसन गर्नु त फेरि म ट्राई गर्छु।
प्रधानमन्त्री सुशीला कार्कीलाई बनाउने भनेर भन्नुभयो तपाईँहरूले, होइन?
हजुर
संसद चाहिँ अब विघटन गर्ने भनेर तपाईँहरूले माग राख्नुभयो।
हो हो
तपाईँहरूले यहाँ माग राखिरहँदाखेरि अर्को ठाउँमा कुटाकुट भएको अवस्था छ।
हजुर
अब यस्तो अवस्था चाहिँ छ नि त। अब कसरी अगाडि बढिन्छ यो सबै माहौललाई चाहिँ मिलाएर?
हो, हामीले सबै जेन्जीहरूलाई एउटै कमिटीमा ल्याउने हो होइन। यो कतिजना तपाईँको यस्तो हुँदो रहेछ क्या पोलिटिकल, एकैछिन न, सबै कतिजना पोलिटिकल पार्टीहरूको चाहिँ कस्तो हुँदो रहेछ, अब यो जेन्जी भने अब जो पनि जेन्जी, बुढा बाजे पनि लौरो टेक्दै आएर म पनि जेन्जी भन्दो रहेछ अहिले चाहिँ होइन। यस्तो त भएन नि त। तपाईँको त्यो लडाइँ भएको तपाईँलाई के प्रुफ छ कि के प्रमाण छ? त्यो जेन्जी नै हो हाम्रो आन्दोलनमा आएको भन्छ, के प्रमाण छ? कुनै भातृ सङ्गठनहरू होला, उहाँहरूलाई पनि सम्झाउनु पर्ला हामीले। उहाँ त मेरो दाजुभाइ हो, जोसुकै होस्, नेताको छोरा नै होस्, त्यो के अरे यो हाम्रो भातृ सङ्गठनहरू के नेभी सङ्घ के केहरू होइन, यिनीहरू हुँदो रहेछ नि त तपाईँको। उहाँहरू त मेरो दाजुभाइ नै हो नि त होइन। तर उहाँहरूलाई यो सचेत गराउनु पर्छ क्या हामीले, साथीहरू यस्तो होइन, अब देश बनाऊँ, अब सबैजना मिलेर देश बनाऊँ क्या, सबैजना। म यति नै भनेँ ल है, thank you so much. म खट्नु पर्नेछ क्या, म खट्नु पर्नेछ, म पछि भन्छु नि बरु। हजुर मेरो रिप्रेजेन्टेटिभहरू छ है।
लास्ट क्वेसन हो, लास्ट ल।
हजुर हजुर हजुर।
यहाँले भन्नुभयो जस्तो दुई चारवटा कुरा अहिले भ्याकुम जस्तो।
देखिया छ।
हजुर, हो
खास गरी अब गभर्मेन्ट कसरी अगाडि बढ्छ, त्यो फर्मेसन कसरी हुन्छ र अबको फर्दर काम के हो भनेर एकदमै भ्याकुम जस्तो देखिरहेको छ।
हो हो,
अहिले यहाँले भन्नुभयो जस्तो 13,000भन्दा बढी कैदीबन्दी जेलबाट निस्किएका छन्, जसका कारण उहाँहरू जेल जानुभयो, उहाँहरू फेरि असुरक्षित हुने त्यो बाटोतिर गइरहेछ।
ए ओके, हो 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 हो
काठमाडौँमा हेर्नुभयो भने लगभग सबै पुलिस अफिसहरू ड्यामेज जस्तो देखिया छ।
हो हो,
उहाँहरूलाई पक्राउ गरेर कारवाहीको दायरामा ल्याउने प्रहरी नै हो।
थाहा छ, थाहा छ, अँ
अब यहाँले त्यो प्रहरी संरचनालाई फेरि पुनर्काममा फर्काउनलाई कसरी भूमिका खेल्नुहुन्छ पहिलो। दोस्रो कुरा, जसरी सरकार गठनको बाटो के हो भन्ने विषयमा अहिले यहाँले सामूहिक रूपमा चाहिँ सुशीला कार्की म्यामको नाम अगाडि सारिसक्नु भएको छ।
हजुर हजुर
उहाँहरूले दिनुभएको सुझाव अनुसार अबको संवैधानिक प्रोसेसहरू अगाडि बढ्छ कि यहाँले छुट्टै आफ्नो केही पोइन्टहरू राख्नु भएको छ? दोस्रो कुरा। तेस्रो कुरा चाहिँ जुन अहिले यहाँले शान्ति सुरक्षासँग जोडेर केही कन्टेन्टहरू उठाउनु भएको छ कि नेपाली सेनाले यसको समन्वय गरिरहेको छ, संसद विघटनको लागि पनि संवैधानिक बाटोहरूको विकल्प खोज्नुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि होइन, त्यो कसरी जान्छ अलिकति यहाँबाट सुन्न चाहिरहेको छ क्या मान्छेले।
तपाईँले एकदम टेक्निकल कुरा गर्नुभयो क्या, मेरो समझको बाहिर भयो। हजुर, त्यसमा चाहिँ होइन म भनिदिन्छु, मैले बुझिसकेँ उहाँको कुरा अलिअलि भए पनि। मैले चाहिँ के भन्न चाहेँ त्यसमा भने हजुरलाई के लाग्छ म जस्तो मान्छे र हामी जस्तो भाइ बहिनीले प्रहरी प्रतिष्ठानको उयो बनाउन सक्छ जस्तो लाग्छ?
हिजोका पुस्ताबाट परिवर्तन सम्भव छैन। अब युवाहरू बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने अन्तिम निष्कर्षसहित हामी लामो समयदेखि विगत 2 वर्षदेखि यो सङ्घर्षको पोर्टफोलियो तयार पारिरहेका थियौँ हामीले। साथीहरू, यसको पछाडि लामो कथा छ। हामीले साँच्चीकै देश बनाउने हो भने हिजोका पुस्ताबाट परिवर्तन सम्भव छैन। अब युवाहरू बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने अन्तिम निष्कर्षसहित हामी लामो समयदेखि विगत 2 वर्षदेखि यो सङ्घर्षको पोर्टफोलियो तयार पारिरहेका थियौँ। हामीले ग्राउन्ड तयार पारिरहेका थियौँ, हरेक एङ्गलबाट एनालाइसिस गरिरहेका थियौँ, राज्यका कमी कमजोरीहरू पत्ता लगाइरहेका थियौँ, युवाहरूका सशक्त पोइन्टहरू के के छन् भनेर एनालाइसिस गरिरहेका थियौँ, केलाइरहेका थियौँ। जसरी ऋषि दाइले अगाडि सम्पूर्ण नेपालका नेताहरूको आनी बानी, आचरण, व्यवहार, विचार बुझ्नु भएको छ, त्यसरी नै मैले पनि सम्पूर्ण नेताहरूका आनी बानी, व्यवहार, विचार, आचार बुझिसकेको हुनाले नै 2 वर्ष अगाडिदेखि नै हाम्रो सुदन दाई पनि लामो समयदेखि सामाजिक सञ्जालमा सोसल इङ्गेजमेन्टमा लागिराख्नु भएको थियो। हामीले लामो समयदेखि काम गऱ्यौँ। अहिले बारम्बार मिडियाहरूले के भनिरहेको छन् भन्दाखेरि तपाईँहरूको नेतृत्व खै भनिराख्नु भएको छ। बारम्बार म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, साँच्चीकै यो आन्दोलनको नेतृत्व एकजनाको हातमा भएको भए यो आन्दोलन सायद यहाँसम्म पुग्दैन थियो। यो आन्दोलनलाई हामीले यसरी सिस्टमाइज गरेका थियौँ, यो आन्दोलनलाई डिसेन्ट्रलाइज गरेर आन्दोलन गर्ने, भ्रष्टाचारको मुद्दाहरूलाई शून्य सहनशीलतामा अगाडि बढाउने भन्ने कुराहरूलाई हामीले लामो समयदेखि छलफल गरिरहेका थियौँ। विगत 2 वर्षदेखि मेरो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, मैले एक महिनामा सरकार ढाल्न सकिन्छ त भनेर प्रश्न गर्दै गर्दाखेरि, एक महिनामा राज्य सत्ता कब्जा गर्न सकिन्छ त भन्दै गर्दाखेरि मेरो साथीहरू अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति पढ्ने साथीहरूले मलाई मजाकमा खिल्ली उडाउनु भएको थियो। हामीलाई लागिरहेको थियो हाम्रो प्रयासले साँच्चीकै यो परिवर्तन हुन्छ, हाम्रो मेहनतले साँच्चीकै युवाहरूको भाग्य भविष्य र परिवर्तन बदलिन्छ भने हामी आफ्नो रगतको बलिदान दिन तयार छौँ भनेर साथीहरूलाई हामीले जानकारी गराएको थियौँ। लामो समयदेखि भ्रष्टाचार, व्याप्त भ्रष्टाचारले दिग्भ्रमित भइसकेका जनता आफ्नो परिचय पनि भुल्न छोडिसकेका थिए। नेपाली को हुन्, नेपालीहरूले के के गर्न सक्छन्, नेपालीहरूको साइकोलोजी अन्तर्राष्ट्रिय दुनियाँमा कस्तो छ भन्ने कुराहरू साथीहरू तपाईँहरूलाई भनिराख्नु नपर्ला।